यस अरिदेव मिसा पुचः भनेको नेवारहरूको हामीले यो नाम अरिदेव महिला मिसा भनेको महिला आमा समूह भनेर हामीले पूजा भनेको संस्था हाम्रो नेवारी आमा समूह भनेको यो अरिदेव मिसा पुचः भनेको यसबाट हामीले त्यो नाम राखेको नेवारीबाट।
हजुर, कति भयो यो महिलाहरूकै समूह गठन गर्नुभएको?
हामी 72 सालबाट हो।
2071 साल
अनि हामीले 7 वर्ष भयो, हामीले यो दर्ता गरेको चाहिँ 6 वर्ष भएको भएर हामीले छैटौँ राखेको।
ए हजुर,
धेरै महसुस भएको छ, किनभने पहिला हामी यसरी एकअर्कालाई चिन्थेनौँ है।
गर्दाखेरि यहाँ
हामीले अब ठोकिँदा पनि उहाँले अब आफ्नै भनौँ न आफ्नो आफ्नो सुरमा हिँडिन्थ्यो।
कमला मल्ल अध्यक्ष भनेर ताली बजाइदिनु
अहिले चाहिँ हामीले एक गठन गरेपछि एक भएपछि हामीले तलबाट भनौँ न अब गल्छिरादेखि त हाम्रो गाछीपानीसम्म अहिले हाम्रो साथीहरूलाई एकजुट भएर हामी चिनजान भएका छौँ। सबै हाम्रो यो मिसा पूजाको साथीहरू भन्ने चाहिँ हामी प्रचलित भएका छौँ, चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ। अब यो मारी कार्यक्रमहरू हाम्रो नेवारी संस्कृति अब झे बाजा तालिमहरू यस्तो नेवारी तालिमहरूमा चाहिँ गर्न तालिमहरू सिकाउने होइन सिक्ने गरेका छौँ। अरू खास अब गर्नलाई कामहरू त के के गर्यो
हामीले त्यही हो, अब संस्था गठन भयौँ होइन, अब जिरो लेभलमै थियो सुरु गर्दा।
संस्था थियो
हामीले मासिक मिटिङ राख्यौँ, मासिकमा हामी एक व्यक्तिबाट 100 उठाउने गऱ्यौँ।
मासिक 100 रुपियाँ उठाउँछौँ।
त्यसबाटै कोष बनाएर त्यही कोषबाटै हामीले हरेक कार्यक्रमहरू ल्यायौँ होइन। हामी नेवारी कल्चरको नेवारी प्रकारको अब पूजादेखि लिएर खानेकुराहरू बनाउने कार्यक्रम ल्यायौँ।
सुरुमा बाबा गयौँ।
अनि हामी नेवारी भए पनि हाम्रो नेवारी कल्चर कतिपयलाई थाहा थिएन साथीहरूलाई। अनि हामीले त्यो कार्यक्रम ल्याएपछि धेरैले थाहा भयो, यो मारी भन्ने कुरा पनि थाहा थिएन कसैलाई, त्यो पनि धेरैलाई थाहा भयो। अहिले बनाउन नजान्नेले नै आफूले बनाएर खाने भएको छ घर है। अनि त्यसैमा संस्था अब त्यही कोष हामीले खडा गरेपछि त्यही कोषबाट त्यही पैसाबाट हामी घुम्न पनि गयौँ धेरै ठाउँमा होइन।
चार ठाउँमा सुरुमा विक्रमबाबा, दोस्रो हलेसी, तेस्रो चन्द्रगिरी, अनि चौथोमा तपाईँहरू जानु मौका होइन त्यहाँ सिक्किम।
चार ठाउँमा घुम्न पनि गयौँ धेरै टाढा टाढै होइन। हलेसी, सिक्किम, दार्जिलिङ
सिक्किम, दार्जिलिङ सिक्किम गयो,
सिक्किम त 76 सालमा हो।
गइयो। अनि अहिले यो कोरोना लागेपछि हामी घुम्न चाहिँ गइएको छैन।
अहिले गइएको छैन।
अब पिकनिक खाने यस्तै कार्यक्रमहरू चाहिँ यहीँ चाहिँ गरिराखिएको छ, टाढा घुम्न गइएको छैन। अझै पनि अब आगामी दिनमा पनि हामी अब जाने, अब घुम्न नि जाने होइन, कार्यक्रमहरू ल्याउने, नयाँ नयाँ ल्याउने, अब त्यस्तै
जाने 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 ल्याउने
अब के
गरेका छौँ।
गर्ने गरेको छ।
देखेपछि यस्तो यस्तो ठाउँमा यसरी हिँड्नुपर्ने रहेछ, देख्नुपर्ने रहेछ भन्ने भयो भने घरै बसिरहेको के देख्नु पाइन्छ र?
हाम्रो सुरुको संस्थापक अध्यक्षजी उहाँ हुनुहुन्छ, दोस्रो
अध्यक्ष उहाँ हुनुहुन्छ।
संस्थापक अध्यक्ष हुनुहुन्छ आमा चाहिँ।
हजुर उहाँ चाहिँ हो,
सुरुमा मलाई मेरो कमलादेवी मल्ल दुलेगौडा
हजुरको नाम चाहिँ? कमला देवी मल्ल। हजुर।
उहाँ सब हाम्रो सुरु गर्नुभएको नि उहाँले,
2021 सालदेखि बेल्चोटमा आएर बसेको, यहाँ आएर बसेको थाहै चाहिँ 2038 सालदेखि। अब पहिला दोकान थियो, अहिले त दोकान छोडेको नि 72 74 सालमा छोडेको, अहिले 4-5 वर्ष भयो।
उहाँ चाहिँ दोस्रो,
ए त्यसपछि हजुर।
म तेस्रो, म 1 वर्ष भयो।
ए तिनजना अध्यक्ष हुनुभयो।
लागिरहन्थ्यो यसमा हामीले ठोकिँदा पनि छ।